कथा श्रवण गर्ने अवसर कहिले मिल्छ अरे थाहा छ? एक दुई जन्मको कमाइले मिल्दैन अरे हजुर। जब हाम्रो जन्मौं जन्मान्तरको कमाई मिल्छ नि, पुण्य उदय हुन्छ नि, भाग्योदयन बहुजन्म समर्जितेन, जन्मौं जन्मान्तरको जब भाग्य उदय हुन्छ, यसरी भगवानको काखमा बसेर, गोदीमा बसेर यस्ता सुन्दर भगवानकै चर्चालाई श्रवण गर्ने अवसर प्राप्त हुन्छ अरे। मान्नुहोस्, आज हामी सबैको जन्मौं जन्मान्तरको भाग्य उदय भएको छ। उताबाट भोले बाबाले मोसो मोसो मुस्कुराउँदै हामीलाई नै कृपारूपी दृष्टिले हेरिरहनु भएको छ। नजिकैबाट कल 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 कल्लोल गर्दै बागमती गङ्गा प्रवाहित भइरहनु भएको छ। यताबाट भागवती रूपी गङ्गा बगिरहेको छ। त्रिवेणी सङ्गम खोज्न प्रयागराज जानु परेको छैन, यही त्रिवेणी सङ्गम बनेको छ। साधु सन्तहरूको यहाँ आगमन हैन, भागवती गङ्गा पनि यहीँ बग्ने, बागमती गङ्गा पनि यहीँ बग्ने, त्रिवेणी सङ्गम आज यहीँ बनेको छ। है, यस्तो सुन्दर अवसर जन्मौं जन्मान्तरको पुण्यले मात्रै प्राप्त हुन्छ अरे। श्रीमद्भागवत भित्र नभएको कुरा केही छैन हजुर। जो कुछ है संसार में, जो कुछ है संसार, इसी भागवत जी में लिख दिया वेद व्यास जी ने सार। भागवतमा नभएको संसारमा छैन अरे। संसारमा जे छ सबै भागवतमा छ, सबै यहाँ समेटिएको छ। जसलाई जे आवश्यकता पर्छ, भोक्ते मुक्ति, कसैले मुक्तिको कामना गर्छ, भागवत भगवानमा त्यो शक्ति छ। एकम भागवतम शास्त्रम मुक्ति दानेन गर्जति। यो संसारमा मुक्तिको ग्यारेन्टी दिन सक्ने शास्त्र यदि कुनै छन् भने त्यो श्रीमद्भागवत हो अरे हजुर। यो मैले भनेको होइन, यो भागवतले आफ्नो प्रशंसा गर्दै आफैले बोलेको कुरा होइन। यहाँ त पद्म पुराणले, स्कन्द पुराणले, अन्य पुराणहरूले भागवतको गरिमा र महिमालाई बुझेर श्रीमद्भागवतको यो महिमा परिचय गराउन खोजिरहेका छन्। एकम भागवतम शास्त्रम मुक्ति दानेन गर्जति। एउटै श्रीमद्भागवत काफी छ अरे यदि कसैले मुक्तिको कामना गरेर भागवतको आयोजना गर्छ भने मुक्ति दिलाउनको लागि। कसैले भोक्ति चाहन्छ, शरीरमा प्राण छ, व्यवहार निभाउनु छ, गृहस्थ निभाउनु छ, आफूले सोचे जस्ता कामनाहरू पुरा हुन् भन्ने पनि यदि कसैको कामना छ भने त्यो भुक्ति पनि दिनेवाला ग्रन्थ श्रीमद्भागवत हो। जसले जस्तो जस्तो कामना गरेर भगवानको अगाडि बस्नुहुन्छ, हामी बस्छौँ, सोही अनुसारको कामना पूर्ण गराउनेवाला ग्रन्थ श्रीमद्भागवत। यहाँ राजनीति चाहिनेलाई यहाँ राजनीति छ, भक्ति चाहिनेलाई यहाँ भक्ति छ, मुक्ति चाहिनेलाई यहाँ मुक्ति छ, अर्थ चाहिनेलाई यहाँ अर्थ छ, हरेक चिज यहाँ समेटिएको छ। आनन्दले 7 दिनसम्म यहाँ एक आसनमा बसेर सुन्यो भने बुझ्न सक्छौँ कि भागवत के रहेछ, कति महान रहेछ, कति महान रहेछ। अर्को कुरा भनौँ भने धेरै ठाउँमा श्रीमद्भागवतमा सङ्केत गरिएको छ हजुर। यो भागवत के हो भनेर कसैले सोध्यो भने हुन त भागवतको व्याख्या हामी के नै गर्न सक्छौँ र, शेष महेश दिनेश गणेश आदिले पनि, अमलात्म निर्मलात्महरूले पनि श्रीमद्भागवतको व्याख्या जीवनभरि गर्नुभयो भने पनि पुरा हुँदैन अरे। तर सामान्य बुझ्नको लागि के हो भागवत? श्रीमद्भागवतम भवरोग औषधम। यो संसारमा हरेक चिजको औषधि भेटिन्छ के हजुर। टाउको दुख्यो भने मेडिकलमा 100-200 रुपियाँ लिएर जाउँ, औषधि भेटिन्छ। आँखा दुखेको औषधि भेटिन्छ, कान दुखेको औषधि भेटिन्छ, पेट दुख्यो गयो हस्पिटलमा 2-4 हजार खर्च गर्यो औषधि भेटिन्छ। हरेक चिजको औषधि बजारमा किन्न पाइन्छ हजुर, तर मन दुखेको औषधि बजारमा पाइँदैन। पाइन्छ? लाखौँ खर्च गर्छु भने पनि मनभित्रको जो पीडा छ नि, दुखाइ क्या, त्यसको औषधि बजारमा किन्न पाइँदैन। बस त्यो दुखेको मनको मलम हो श्रीमद्भागवत, दुखेको मनको औषधि हो श्रीमद्भागवत। साँच्चै भन्दैछु, अनुभवको कुरा भन्दैछु, संसारका जतिसुकै पीडा किन नहुन्, यदि हामी भागवतको अगाडि बसेर सबै चिजलाई भुलेर एकैछिन पनि भगवानका गुणानुवाद कथा श्रवण गर्छौँ भने सबै दुःखलाई बिर्साइदिन्छ हजुर, एकैछिनको लागि भए पनि। यही सत्सङ्गको आदत बन्दै गयो भने सांसारिक दुःख केही होइन रहेछ। त्यो शक्ति, त्यो अनुभव भागवतले हामीलाई प्रदान गर्ने गर्नुहुन्छ। एकपटक भनौँ न सबैले राधे राधे।
अलि जोडले भन्दिनुहोस् न राधे राधे। यस्तो श्रीमद्भागवतको दिव्य कथा हामी श्रवण गर्न गइरहेका छौँ। भागवत चारवटा अक्षर छन्। के हो भा भनेको? भा भनेको भक्ति हो के? भा भनेको भावना हो, भा भनेको श्रद्धा हो। कथा सुन्न, पुराण सुन्न आउँदै गर्दा चन्दन अक्षता फुलपाती ल्याउन भ्याइएन, पाइएन, मिलेन, अनुकूलता भएन, केही हुँदैन। खाली हात आउनुहोस्, केही फरक पर्दैन। तर एउटा चिज नल्याइ नहुने, भाव भनेको त्यो भाव के भाव, आस्था भगवानप्रतिको, बस यति बोकेर आएर बस्यौँ भने जीवन सफल हुन्छ हाम्रो। भाव बिना मधुबन निधिवन सब लागत है पाषाण, भाव भए तो पत्थर में से प्रकट भए भगवान। यदि मनमा श्रद्धा छैन, भाव छैन, विश्वास छैन भने चाहे हरिद्वार जानु, चाहे वृन्दावन जानु, चाहे गया जानु, चाहे काशी जानु, चाहे पशुपतिनाथमै आउनु, भित्र गयो भने पत्थरभन्दा केही अनुभूति हुँदैन। तर प्रेम छ भने, भाव छ भने, श्रद्धा छ भने हजुर सत्सङ्गमा बस्दा छुट्टै आनन्द, दर्शन गर्न जाँदा छुट्टै आनन्द, जहाँ गयो त्यही आनन्द हुन्छ। हरेक हरेक प्राणीमा कता कता भगवानकै वास छ, अनुभूति हुन्छ। त्यो कसरी हुन्छ? त्यो प्रेमले हुन्छ, त्यो भावले हुन्छ। श्रीमद्भागवत प्रेमको ग्रन्थ हो, श्रीमद्भागवत भक्तिको ग्रन्थ हो, श्रीमद्भागवत आनन्दै आनन्दले रसले भरिएको ग्रन्थ हो। प्रेमसँग भनिदिनुहोस् राधे राधे। श्रीमद्भागवतमा दुईवटा महात्म्य छन्, एउटा उत्तर महात्म्य, अर्को पूर्व महात्म्य। उत्तर महात्म्य स्कन्द पुराणबाट लिएको छ, जसमा 4 अध्याय छन्। पूर्व महात्म्य पद्म पुराणबाट लिएको छ, जसमा 6 अध्याय छन्। जसलाई जो महात्म्य, महात्म्य भनेको के हो? महिमा, हैन? पद्म पुराणले भागवत के हो, भागवत किन सुन्नुपर्छ, भागवत सुनेर के फल प्राप्त हुन्छ, जहाँ पनि प्राय जहाँ जहाँ पितृ उद्धारका कर्म आउँछन्, प्रसङ्ग आउँछन्, श्रीमद् भागवतकै आयोजना गरेको देखिन्छ। पितृहरू र श्रीमद् भागवतसँग के सम्बन्ध छ त्यस्तो? कस्ता कस्ता पितृहरूलाई पनि गतिमुक्ति दिन सक्ने सामर्थ्य भागवतमा हुन्छ। यो सबै कुराहरू सङ्केत गरिएको छ श्री महात्म्यमा। हामी महात्म्यबाटै कथा श्रवण गर्छौँ, किनभने रात्रिकालीन कार्यक्रम हाम्रो रहँदैन। सबैजना बाहिर बाहिरबाट आएका छौँ, टाढा टाढा यत्र तत्रबाट। हाम्रो रात्रिकालीन जो हुने अन्यत्र कतिपय ठाउँमा हाम्रो नेपालमा त्यो चलन छ महात्म्यको कथा रात्रिमा सुन्ने। त्यो कुनै विधान भागवतको नियम त होइन, तर त्यो खालको एउटा लौकिक चलन त्यो बनेको छ। तर हामी महात्म्य भनेको महिमा हो। अरे महिमा नै नबुझिकन अगाडि भागवतमा गएर के बुझ्ने फेरि? त्यही भएर भागवतको महिमालाई, परिचयलाई प्रारम्भमै श्रवण गरेर अनि बल्ल मूल भागवतमा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय जय।
महात्म्यको पहिलो श्लोक, जसलाई महात्म्यको मङ्गलाचरण भनिन्छ। के हो मङ्गलाचरण भनेको? आफ्नो आचरणलाई मङ्गलमय बनाउँदै भगवानसँग गरिने जुन प्रार्थना छ, हे भगवान, हामीले यस्तो यस्तो कामना राखेर यज्ञको आयोजना गरेका छौँ, हाम्रा कामनाहरू पूर्ण हुन्। जुन 7 दिनको यात्रामा हामी अगाडि बढिरहेका छौँ, निर्विघ्नतापूर्वक यो यात्रा सिद्ध होस् भनेर भगवानसँग गरिने जुन प्रार्थना छ त्यो नै मङ्गलाचरण हो। आउनुहोस् हामी सबैजना सिधा भएर बस्नुहोला। सम्भव भएसम्म दुई हात जोडेर भगवानको विशेष मङ्गलाचरण गर्नेछौँ भागवतको महात्म्यको। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सबैभन्दा पहिला जुन भगवानको हामी कथा श्रवण गर्नको लागि तत्पर भएका छौँ, कथा श्रवण गरिरहेका छौँ, त्यो भगवान कस्तो हुनुहुन्छ, त्यो भगवानको रूप कस्तो छ, त्यो भगवानको ध्यान मनन चिन्तन गर्नाले हामीलाई के लाभ मिल्छ, त्यो निराकार परमात्मा साकार बनेर यो धरतीमा के का लागि आउनुभयो, पहिलो श्लोकमा संकेत गरिएको छ यहाँ। सच्चिदानन्द रूपाय विश्वदपत्यादिहेतवे। सबैभन्दा पहिलो भगवानको स्वरूप सत्य यानि सत्य स्वरूप हुनुहुन्छ अरे भगवान। हामी यो संसारमा जति पनि देखिएको दृश्य छ त्यो सत्य छैन के, यो नाशवान छ। केही बेरको लागि एउटा यो लीला गर्नको लागि भगवानले आफ्नो एउटा अनेकौं लीला गर्नको लागि तयारी गरेको दृश्य हो। यो भाँडाकुटी जस्तो छ, बच्चाहरूले खेल्ने भाँडाकुटी जस्तो क्या, एकैछिन त्यहीँ कुकर बनाएका हुन्छन्, एकैछिन त्यहीँ अनेक चाहिने बर्तनहरू बनाएका हुन्छन्, त्यहीँ बाबा बनेको हुन्छ, त्यहीँ आमा बनेको हुन्छ, त्यहीँ दाजुभाइ बनेको हुन्छ, त्यहीँ मित्र बनेका हुन्छन्। सानसाना बच्चाहरू खेल्ने बेलामा खेलेर मन भरियो, असली आफ्नो बाबा आमाको याद आउँछ, सब घर पनि एकैछिन भडाङ भुडुङ भत्काउँछन्, सब त्यो सम्बन्ध पनि टुट्छन्, आफ्नो असली घरमा जान्छन्। त्यस्तै यो संसार यो नाशवान छ, केही क्षणको लागि क्षणभङ्गुर छ, तर भगवान कहिले परिवर्तन हुनुहुन्न। संसार अतिथि संसार जो हर समय परिवर्तन भइरहेको छ, जो बदलिरहेको छ, जो सर्किरहेको छ, जो घर्किरहेको छ, त्यो संसार हो। तर कहिल्यै परिवर्तन नहुने, कहिल्यै नबदलिने, जो कहिल्यै नाश नहुने, त्यो केवल केवल एउटा तत्त्व छ, त्यो हो भगवान, त्यो परमात्मा, त्यो हो ईश्वर, त्यो हो जगदीश्वर। त्यही भएर सबैभन्दा पहिलो शब्द नै सतबाट भागवतको महात्म्य प्रारम्भ गर्नुभयो, यानि सत्य स्वरूप भगवानलाई वन्दना गर्नुभयो भक्तवत्सल भगवानको। दोस्रो भगवानको रूप हो चित। चित भनेको चैतन्य। भगवान स्वयं प्रकाशमान हुनुहुन्छ, चैतन्य स्वरूप हुनुहुन्छ। हो, हामीलाई अनुभूति नहुन सक्छ। मन्दिरमा पूजाको थाली त लिएर गयौँ हैन, पूजा गर्न यहाँ त बस्यौँ, ध्यानमा बस्छु भनेर त बस्यौँ, तर भगवानको चैतन्य स्वरूपको हामीलाई त्यो अनुभूति नभएको हुन सक्छ। भगवान बोल्दै गरेको, भगवान चल्दै गरेको हामीलाई अनुभूति नभएको हुन सक्छ। किन? हामी भक्तिको त्यो पराकाष्ठामा पुगेका छैनौँ। के भगवान बोल्नुहुन्न? चित भनेको चैतन्य स्वरूप हुनुहुन्छ। त्यो तत्त्वको कुरै छोडौँ के, जब जब हामी मन्दिरमै जान्छौँ, प्राण प्रतिष्ठा गरेर स्थापना गरेका हुन्छौँ, त्यहाँ प्राण भरिएको हुन्छ। यदि हाम्रो त्यो भक्तिको हामी पराकाष्ठामा पुग्न सक्यौँ भने त्यो भगवान बोल्नुहुन्छ, त्यो भगवान चल्नुहुन्छ, त्यो भगवान खेल्नुहुन्छ, त्यो भगवानले संवाद गर्नुहुन्छ। के गर्नु भएन र? हैन? के मीराको साथमा भगवान नाच्नु भएन र? के विदुरानीले दिएको जुठो बएर खान पुग्नु भएको होइन र? विदुर हैन कोला आदि खान जानु भएको होइन र? सबरीले दिएको जुठो भएर खानु भएको होइन र? गोप गोपीको साथमा छम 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 गर्दै नाच्नु भएको होइन र? भगवान जड होइन, पत्थर होइन, भगवान चित भनेको चैतन्य स्वरूप हुनुहुन्छ, स्वयं प्रकाशमान हुनुहुन्छ। कौन कहते हैं भगवान नाचते नहीं,
कौन कहते हैं भगवान
नाचते नहीं,
गोपियों के तरह तुम नचाते नहीं,
गोपियों की तरह तुम नचाते नहीं।
अच्युतं केशवं राम नारायण,
अच्युतं केशवं राम नारायणं,
कृष्ण दामोदरं वासुदेवं हरि,
कृष्ण दामोदरं वासुदेवं हरि,
कृष्ण दामोदरं वासुदेवं हरि,
कृष्ण दामोदरं वासुदेवं हरि।
कृष्ण कन्हैया भगवान को
जय जय हो।
कौन कहते हैं भगवान खाते नहीं,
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 बैर सबरी के जैसे खिलाते नहीं,
वैर सबरी के जैसे खिलाते नहीं।
अच्युतं केशवं राम नारायण,
अच्युतं केशवं राम नारायणं,
कृष्ण दामोदरं वासुदेवं हरे,
कृष्ण दामोदरं वासुदेवं हरि,
कृष्ण दामोदरं वासुदेवं हरे।
कृष्ण दामोदरं वासुदेवं हरि।
हामीलाई उज्यालो चाहियो भने, प्रकाश चाहियो भने टर्च लाइटको सहारा लिनुपर्छ। तर भगवानलाई जे आवश्यकता पर्छ, अँधेरो छ, प्रकाश चाहियो, आफैबाट प्रकट गर्नुहुन्छ। जे चाहिन्छ, जे आवश्यकता पर्छ, जो आफैबाट प्रकट पनि गर्न सक्नुहुन्छ। चैतन्य स्वरूप हुनुहुन्छ, प्रकाशमान, स्वयं प्रकाशमान हुनुहुन्छ। दोस्रो भगवानको रूप चित भनेको चैतन्य। तेस्रो भगवानको स्वरूप भनेको सदचित आनन्द। भगवान साक्षात आनन्द स्वरूप हुनुहुन्छ। मैले भने नि अघि नै, दुखेको मनको औषधि के हो? भगवानको कथा हो। किन? भगवान स्वयं आनन्द स्वरूप हुनुहुन्छ, आनन्दको प्रतिमूर्ति हुनुहुन्छ। यो संसारमा भगवान नन्दको छोरा कृष्ण आएको होइन के, जो आनन्द थियो, आनन्दले मूर्त रूप धारण गरेर संसारमा प्रकट हुनुभएको हो। त्यही भएर भगवान आनन्दको प्रतिमूर्ति हुनुहुन्छ। जसले भगवानको शरणमा जान्छ, जसले भगवानको कथा श्रवण गर्छ, जसले भगवानको ध्यान गर्छ, मनन गर्छ, चिन्तन गर्छ, उसको मनका अनेकौं प्रकारका पीडाहरू मेटिएर जान्छन्, आनन्दको अनुभूति हुन्छ कतै न कतै कुनै न कुनै माध्यमबाट। तसर्थ भगवानलाई यहाँ शास्त्रहरूले साक्षात आनन्द स्वरूप भनेर प्रार्थना गरेका छन्। बोले सच्चिदानन्द भगवानको। सच्चिदानन्द रूपाय विश्वदपत्यादिहेतवे। ठिक छ, भगवान सदचित आनन्द स्वरूप हुनुहुँदो रहेछ। त्यो भगवानको कर्म के हो त? त्यो निराकार प्रभु साकार बनेर किन आउनुभयो त भन्दा उहाँको विशेष कार्य विश्व उत्पत्ति आदि हेतवे आउनुहुन्छ। आफूलाई लीला गर्न मन लाग्छ, संसारलाई रचना गर्नुहुन्छ, सृष्टिलाई अगाडि बढाउनुहुन्छ एक रूपमा आएर, फेरि अर्को रूपमा आउनुहुन्छ, पालन पनि आफै गर्नुहुन्छ, फेरि अर्को रूपमा आउनुहुन्छ, आफूले लीला गरेर मन भरियो, संहार पनि आफै गर्नुहुन्छ। यो भगवानको कार्य हो, यो क्रम कार्य चलिरहन्छ, यो चलिरहन्छ। विश्व उत्पत्ति आदि हेतवे, यो हेतुले भगवान निराकार परमात्मा साकार बनेर धरतीमा पाल्नुभयो। प्रेमसँग भनिदिनुहोस् राधे राधे। त्यस्तो भगवान श्री कृष्णलाई हामी सबैले वन्दना गरौँ। त्यस्ता भगवान श्री कृष्णको हामी सबै शरणमा जाउँ। श्री कृष्णाय वयम नमः, हामी सबैले नमन गरौँ, हामी सबैले वन्दना गरौँ भनेर श्री वेदव्यासजीले यहाँबाट दिव्य तरिकाले सङ्केत गर्नुभएको छ। बोल्यो कृष्ण कन्हैयालालको। कसैले प्रश्न गर्यो, गुरुदेव ठिक छ, हजुरले भन्नुभयो कृष्णलाई वन्दना गरौँला, नमन गरौँला, प्रार्थना गरौँला, शरणमा पनि जाउँला, भजन पनि गाउँला बरु, तर के फाइदा हुन्छ हामीलाई?
स्वार्थको संसार छ। जबसम्म आफूलाई केही स्वार्थ पूरा हुँदैन, केही एक कदम अगाडि बढाउन चाहँदैनन् संसारका धेरै जस्तो व्यक्ति त्यस्ता भइसके। के थाहा हजुरले श्री कृष्णाय वयम नुमः त भन्नुभयो, श्री कृष्णलाई नमन गरौँ त भन्नुभयो। कसैले सोधे भने कृष्णलाई नमन गरेर के पाइन्छ, के मिल्छ हामीलाई? कसैले सोधे भने के उत्तर दिने त भन्दा भगवानलाई नमन गर्दाखेरि फाइदै फाइदा छन्, लाभै लाभ छ के चारैतिरबाट। कस्तो लाभ छ त भन्दाखेरि तापत्रय विनाशाय श्री कृष्णाय वयम नुमः। हाम्रो जीवनमा तीन प्रकारका तापहरू आउँछन् अरे हजुर, दुःखहरू के, क्लेशहरू, कष्टहरू। कस्ता कस्ता तीन प्रकारका? आध्यात्मिक दुःख, आदि दैविक दुःख र आदि भौतिक दुःख। आध्यात्मिक दुःख जन्मसँगै आएको दुःख, जन्मसिद्धसँगै आएको दुःख। आदि दैविक दुःख अचानक आइपर्ने दुःख, दैविक प्रकोप, अनेक प्रकारका दुःखहरू त्यसरी आइपर्छन्। आदि भौतिक दुःख संसारका साधनजन्य चिजबाट मिल्ने कष्ट दुःख। यी तिनै प्रकारका दुःखहरू कष्टहरू नाश भएर जान्छन् जसले भगवानको शरणमा परेको छन्। भक्तवत्सल भगवानको। तुलसीदासजी महाराजले यही भावलाई अनुवाद गर्दै भन्नुभएको छ, कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहन्छन् उदास, थोरै थोरै सब दुखी, सुखी राम के दास। हैन, यो संसारमा कसैलाई आफ्नो शरीरले साथ दिएन, स्वास्थ्य राम्रो भएन, तनको दुःख, कसैलाई धनको दुःख, कमाई राम्रो छैन, परिवार चलाउन कष्ट छ, साँझ बिहानको छाक टार्न समस्या छ, धनको दुःख छ, कसैलाई मनको दुःख छ, आफूले सोचे जस्तो भएन, आफूले भने जस्तो भएन, अचानक अनेकौं घटनाहरू घट्न थाले, मनको पीडा, मनको दुःख। यी तीन प्रकारका कष्ट हुन्छन् अरे हजुर संसारमा। यदि भगवानको शरणागतिलाई ग्रहण गर्यो भने, यदि भगवानको शरणमा गयो भने, यदि भगवानका कथा सत्संगलाई श्रवण गर्ने आदत बनायो भने यी तिनै प्रकारका दुःखहरू पनि नाश भएर जाने गर्दा रहेछन्। प्रेमसँग भनिदिनुहोस् राधे राधे, श्याम सुन्दर भगवानको
जय।
त्यही भएर आउनुहोस् हामी सबै मिलेर भगवानको प्रार्थना गरौँ, वन्दना गरौँ, हैन? हे प्रभु, हे परमात्मा, हामी हजुरको शरणमा आएका छौँ, वन्दना गरेका छौँ, हामी सबैको दुःखलाई नाश हजुरले गरिदिनु होला भनेर सुन्दर तरिकाले हामी पनि भगवानको शरणमा जानेछौँ। यो मिठो भावद्वारा भगवानलाई पुकार गर्नेछौँ। हाम्रो प्रणाम प्रणाम बाँके बिहारीलाई,
हाम्रो प्रणाम प्रणाम
प्रणाम प्रणाम
बाँके बिहारीलाई,
हाम्रो प्रणाम प्रणाम बाँके बिहारीलाई, हाम्रो प्रणाम
प्रणाम
प्रणाम।
बाँके बिहारीलाई।
हरि बोल। मधुर मधुर ताली बजाउँदै भगवानलाई प्रणाम गर्दै वन्दना गर्दै अगाडि कथामा प्रवेश बोल भक्तवत्सल भगवान को, कृष्ण कन्हैया लाल को।
श्याम सुन्दर लाय वाले गोविन्द लाय, श्याम सुन्दर लाय बाल मुकुन्द लाय, श्याम सुन्दर लाय बाल मुकुन्द लाय,
श्याम सुन्दर लाय बाल मुकुन्द लाय।
हाम्रो प्रणाम, हाम्रो प्रणाम,
हाम्रो प्रणाम, हाम्रो प्रणाम,
हाम्रो प्रणाम, हाम्रो प्रणाम,
हाम्रो प्रणाम, हाम्रो प्रणाम,
हाम्रो प्रणाम प्रणाम बाँके बिहारी लाल, हाम्रो
प्रणाम प्रणाम बाँके बिहारी लाल,
बाँके बिहारी लाल, कृष्ण मुरारी लाल,
बाँके बिहारी लाल, कृष्ण मुरारी लाल,
बाँके बिहारी लाल, कृष्ण मुरारी
सबैले गाउँ।
बाँके बिहारी लाल, कृष्ण मुरारी लाल,
हाम्रो प्रणाम प्रणाम
बाँके बिहारी लाल,
हाम्रो प्रणाम प्रणाम बाँके बिहारी लाल,
बिहारी लाल,
बाँके बिहारी लाल,
बाँके बिहारी लाल,
बाँके बिहारी लाल।
भक्तवत्सल भगवान को, श्याम सुन्दर भगवान को।